मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
सागर प्लिज मलाई यसरी नलत्याउ, बरु म तिम्रो र कान्छीको बिचमा कहिले पनि आउँदिनँ सागर। मलाई कतै एक्लै लुकाएर राख, तर मलाई यसरी नलत्याउ सागर, म तिमी बिना एक्लो हुन्छु सागर।
हजुर बुवा, हुन्छ बुवा हुन्छ, हस्, मैले सबै सामान किनिसकेँ, म आइहालेँ। हस्।
सागर ढोका खोल न, ढोका खोल न सागर। सागर ढोका खोल न प्लिज। हेर अहिले सर अफिसमा आइपुग्नु भयो भने हामीलाई के भन्नुहुन्छ? छिटो ढोका खोल न प्लिज सागर।
सलिना, के भयो? झ्यालबाट के हेरेकी?
हेर्नु न सर, सागर सरले भित्रबाट चुकुल लाउनु भयो जस्तो छ, सायद बिर्सिनु भएर होला। अनि चुकुल लाएर अब एकोहोरो भएर काम गर्न थाल्नु भयो होला। अनि मैले जति ढोका ढकढकाए पनि सुन्नु नै भएको छैन, त्यही भएर खोल्नु नै भएको छैन सर ढोकै।
सागर, सागर, सागर।
सर किन ढिला गर्नुभएको हजुरले?
ब्याङ्क गएको थिएँ, त्यही भएर ढिलो भयो। अनि सागर, सलिनाले त्यत्रो बोलाइन् बाहिरबाट, तिमीले सुनेनौ?
सुनेको थिएँ सर, सुनेको थिएँ। मलाई हजुरसँग केही कुरा गर्नु छ
सागर
सागर, खास कुरा के हो?
सर।
हामी भित्रै बसेर कुरा गरौँ न है। आउनुहोस् न सर।
सागर, कुरा के हो?
सर, यो कुरा मैले हजुरलाई पहिला पनि भनेको थिएँ, सलिनालाई हामी यहाँ नराखौँ, उसको लागि अन्तै काम खोज्थ्यौँ भनेर। अब भने जस्तो काम पनि पाइएन, ऊ यहीँ छे। तर ऊ भएको ठाउँमा अब म काम गर्न सक्दिनँ सर। सागरले यस्तो भन्यो भनेर हजुरले मन नदुखाउनु होला। अब म सधैँको लागि यो अफिस छोड्न चाहन्छु। म यहाँ काम गर्न सक्दिनँ सर।
सागर, तिमी होसमा त छौ। मैले तिमीलाई अब हामी सधैँ सँगै काम गर्नुपर्छ भनेको बिर्स्यौ?
बिर्सेको छैन सर, बिर्सेको छैन। तर सलिनाले हजुरसँगै बसेर काम गर्ने वातावरण सिर्जना नै गरिन। यो भएको ठाउँमा म काम गर्न सक्दिनँ सर। यो मान्छे ठिक छैन। हजुर जस्तो मान्छे, म जस्तो मान्छे भएको ठाउँमा यस्तो मान्छेलाई राख्नु पनि हुँदैन। अब सक्नुहुन्छ भने हजुर यसलाई निकालिदिनुहोस्, कि त म आफै अफिसबाट निस्केर जान्छु।
सागर, सलिना तिम्रै साथी हो। तिम्रो साथीलाई मैले काम दिँदा तिमी खुसी हुनुपर्नेमा उल्टै किन विरोध गरिरहेछौ? बिचरीको के गल्ती छ भन त?
यसको गल्ती यति छ कि भनेर साध्यै छैन सर। अहिले हजुर यति बुझ्नुहोस् कि म कुनै पनि छोरी मान्छेलाई बिना कारण गलत देखाउँदिनँ। यो एकदमै गलत केटी हो सर, त्यही भएर म यसलाई गलत भन्दैछु। यस्तो केटीलाई हाम्रो वरिपरि नराखौँ।
सलिना, तिमी जाऊ यहाँबाट।
सर, तपाईँ यो के भन्दै हुनुहुन्छ? म यहाँबाट निस्केर गएँ भने यो सहरमा बस्ने, खाने, बाँच्ने मेरो कुनै आधारै हुँदैन सर। बिन्ती छ सर, मलाई कामबाट ननिकाल्नुहोस्।
तिमीलाई निकाल्ने कि ननिकाल्ने भन्ने विषयमा म पछि कुरा गर्छु। अहिलेलाई तिमी खुरुक्क जाऊ त।
हस् सर।
सागर, खासमा कुरा के हो? सलिनालाई तिमीले यति धेरै घृणा गर्नुको पछाडि के कारण छ भन त? नत्र हामीले एउटा केटी मान्छेलाई काममा राखेर यति छोटो समयमै निकाल्न राम्रो हुँदैन। तिमीलाई थाहा छँदैछ यो सहरमा काम पाउन कति गाह्रो छ। उसको फेरि सहरमा कोही पनि रहेनछ। यस्तो बेलामा त हामीले उसलाई सपोर्ट पो गर्नुपर्छ त।
सपोर्ट गर्न लायक मान्छे भइदिएको भए सपोर्ट गर्नुहुन्थ्यो नि सर, तर के गर्नु, यो मान्छे एकदमै गलत छ। म एउटा विवाहित पुरुष हुँ भन्ने थाहा हुँदा हुँदै पनि मसँग नजिक हुन खोज्छ, मेरो घर बिगार्न चाहन्छ सर। कुनै दिन मेरो मन बिग्रिएर म पनि उसको नजिक भएँ भने मेरी श्रीमतीको, छोरीहरूको, मेरो परिवारको के हालत होला सर। त्यसैले समयमै म ऊबाट अलग हुन खोजेको हुँ। कुरा यति हो।
ठिक छ सागर, ठिक छ। अब म उसलाई यहाँ काममा नराखौँला, अन्तै काम खोज भनेर भनौँला। तर तिमी एक्कासी आवेशमा आएर तपाईँसँग काम गर्दिनँ भनेर नभन न।
सरी सर, हजुर नआउन्जेल त्यसले मसँग यति धेरै कुराहरू गरे कि मलाई यति तनाव दिए कि त्यसको कुरा सुनेर म त पागल जस्तै भएँ। यदि त्यसको ठाउँमा कुनै केटा मान्छे भएको भए म त्यसको के हालत गराइदिन्थेँ। यस्तो कुरा हजुरको अगाडि मैले कसरी गर्नु सर? सरी सर, फेरि पनि हजुर जस्तो मान्छेलाई छोडेर जान मलाई पनि कहाँ मन छ सर। म त मेरो सास रहेसम्म हजुरसँगै काम गर्न चाहन्छु सर। म यहीँ काम गर्छु।
ल सागर, ल चिन्ता नगर, म उसलाई अब कहिल्यै यहाँ ल्याउँदिनँ। तिमीले राम्रोसँग काम गर। आज मेरो दुई तीनवटा मिटिङ छन्, म अहिलेलाई लाग्छु।
हुन्छ सर, हुन्छ। Thank you so much. मैले भनेको मान्नु भएर हजुरले सलिनालाई निकाल्ने निर्णय गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद सर।
सागर, यो thank you धन्यवाद भन्नै पर्दैन नि। अब मैले तिमीलाई कहिल्यै पनि समस्यामा पार्ने काम गर्दै गर्दिनँ नि। ल अहिलेलाई म गएँ है।
अथवा
कान्छी भाउजू, के भयो?
के भएको छैन?
भाउजू, के भएको छ तपाईँलाई? आज मैले अघिदेखि तपाईँको अनुहार अर्कै देखिरहेको छु।
तपाईँले काममा पनि ध्यान दिइरहनु भएको छैन। तपाईँलाई गाह्रो भएको होला है भाउजू, सानो नानी बोकी बोकी काम गरिरहनु भएको छ। नानीलाई पनि के भयो आज, खेल्न पनि मानेकी छैनन्। भाउजू जानुहोस्, तपाईँ आराम गर्नुहोस्, बरु यहाँ के गर्नुपर्नेछ म गर्छु नि।
होइन होइन बहिनी, म गरिहाल्छु नि। म तपाईँहरू खाजा खान लाग्दा एकछिन आराम गर्छु, त्यसपछि आएर भाँडा माझ्छु नि है। खाजा पाकिसक्यो, हजुर खान बस्दा हुन्छ।
हस् भाउजू हस्, अलि राम्रोसँग ख्याल गरेर गर्नुहोस् है।
कान्छी, खाजा पाक्यो? मलाई त साह्रै भोक लाग्यो।
पाक्यो बुवा पाक्यो, हजुर बस्दै गर्नुहोस्, म लिएर आइहाल्छु।
ए ल ल, धेरै राम्रो, ल ल्याइहाल। अनि कहाँ हिँड्नलाई? खाजा खाएर जा नि त पनि। लै आइज, ल्याउ कान्छी ल्याउ, खाइहाल्नु त। कस्तो भोक लाग्यो हो आज।
बुवा कफीमा चिनी चाहिँ राखिनँ, हजुरले लिनु न।
ए ल ल ल, ठिक छ ठिक छ, चिनी खानु राम्रो पनि त होइन नि। ए कान्छी, त्यो छोरीलाई यहीँ राखेर यहीँ छोडेर जाऊ तिमी, केही काम होला आऊ, म खुवाउँछु नि।
हजुर
ल्याउ त छोरी, ल्याउ।
काम भन्दा पनि म एकैछिन माथि जानुपर्ने छ, म आइहाल्छु। हजुरले खाइसकेपछि भाँडा धुनु।
ल ल छोरी छोडेर जाऊ न।
हस् हस्। सानो मान्छे, ए बुवा र दिदीसँग बस्दै गर है, यहाँ राखिदिन्छु म।
हुन्छ हुन्छ भाउजू।
ल यहीँ जानु हुन्थ्यो। छोरी यता आऊ, यता आऊ, यता आऊ, यहाँ हजुरबाले हम्म गराउने, आऊ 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 छोरी आऊ। ले आउँदै आउँदैन, मेरो जुङ्गा देखेर डराउँछ क्या यो। छोरी, कान्छीलाई के भएछ आज? अनुहार पनि अलि अँध्यारो देखिरहेको छु।
त्यही त, अघि पनि किचनमा काम गर्दा गर्दै हात पोल्नु भएको जस्तो लागेको छ। हामीले पनि सानो बच्चा भएको मान्छेलाई काममा राखेका छौँ बुवा, हामीलाई त सजिलै छ, बिचरा कान्छी भाउजूलाई चाहिँ गाह्रो भएको छ कि जस्तो लागिरहेको छ।
कस्तो कुरा गर्छ, अब कहीँ न कहीँ गाह्रो साह्रो त भइहाल्छ नि। अब सन्चो भएन होला, केही भयो होला, पैसो जस्तो कमाउने कुरो हो, त्यति सजिलो छ त? त्यताको टेन्सन नलि, मजाले पढाइमा ध्यान दे।
हस् बुवा, मेरो पढाइको लागि कति सोच्नुहुन्छ?
नसोचेर हुन्छ त? तिमीहरू नै हो हाम्रो खुसी, तिमीहरू नै हो हाम्रो भविष्य। अनि हामीले तिमीहरूको बारेमा सोच्नु परेन? भविष्य के हुने हो, कस्तो हुने हो विचार गर्नु परेन? त्यति सजिलो छ बाबु भन्न? ल खा, गाम गाम खान खे टोया परेर हेरेर।
हजुर,
के गर्दै हुनुहुन्छ?
काम गर्दैछु,
के खानुभयो त?
केही खाएको छैन।
अनि त्यो टिफिनमा लानुभएको चाहिँ राख्नलाई हो?
खानालाई हो खानालाई हो, अब एकैछिन खान्छु के बुढु,
अनि को को हो त?
एक्लै छु।
कतिखेर आउनुहुन्छ?
बेलुकै हुन्छ होला। किन र बुढु, केही समस्या हो र?
होइन,
छोरीलाई ठिक छ नि?
ठिक छ,
अब जान्ने भएर काम गर्न थालेकी छौ, गाह्रो भएको होला, बोली पनि न्याउरो सुन्नेको छ।
छैन गाह्रो भएको। बेलुका मिलेसम्म चाँडै आउनुहोस् है।
अब के गर्नु, म चाँडै आए पनि हजुरको फुर्सद हुँदैन होला। उहाँहरूलाई खाना पकाउनु पर्यो, खुवाउनु पर्यो, उहाँहरूले खाएको भाँडा माझ्नु पर्यो, होइन?
अँ, उहाँहरूले बेलुका खाना चाँडै खानुहुन्छ। तपाईँ आउने बेलामा म उहाँहरूलाई खाना बनाएर खुवाएर यहाँ माथि आएर हाम्रो कोठामा पनि खाना बनाइसक्छु। त्यसैले हजुर चाँडै आउनुहोस् है।
हस् हजुर हस्,
हुन्छ, राखेँ है त।
राख्ने?
अँ, बहिनी र बुवा खाजा खाँदै हुनुहुन्छ, सहारालाई पनि तलै छोडेर आएकी छु, अहिले राखेँ मैले।
हस् हस् हस्।
मलाई भन्नुपर्ने त केही छैन नि?
अँ, त्यस्तो केही छैन।
हस् त हस्,
किन र?
यत्तिकै सोधेँ कि। ल मैले राखेँ,
हस्, बाई बुढु।
बाई। हजुर,
कान्छु।
केही भन्न बिर्सिनु भयो कि क्या हो? फेरि फोन गर्नुभयो त।
भन्नु छ।
भन्नुहोस् त।
बुढु, I love you.
ए तपाईँ पनि। ल ल ल, I love you too. राखौँ।
हस् बुढु, हस्।
अचम्म छ बा, मैले त बुढाले सबै कुरा भन्नुहोला भन्ने सोचेकी थिएँ। I love you पो भन्नुहुन्छ फेरि फोन गरेर पनि। केही न केही समस्या त छ, के गर्ने होला?
कान्छु, तिमी कति प्यारी छौ है। हे ईश्वर, मलाई मेरो श्रीमतीबाट अलग गर्ने, श्रीमतीको नजरबाट गिराउने तत्त्वहरूलाई मेरो वरिपरि आउन कहिल्यै पनि नदिनुहोस् है। मैले मेरो परिवारलाई सधैँ खुसी राख्न सकौँ। मेरो श्रीमतीप्रति म सधैँ इमान्दार हुन सकौँ। मलाई सधैँ सकारात्मक ऊर्जा दिनुहोस् प्रभु।
काम पाएपाछा बोलाउन आउलो भन्नाथे, अहिलेसम्म नआए, काम पाएन जसो छ। इसा तालले त म कसरी बस्यौँ यही सहरमा।
होइन के हो, एक्लै बस्न बोर लाग्यो क्या हो? छटपटेर बस्नु भएको छ त।
के गर्नु त, गाउँमा काम गरिराखेका मान्छे यत्तिकै बस्न सकिँदैन। के काम पाइयो त मेरो लागि?
अह, पाएन।
अनि तमले त काम पाएपछि लैजान आउँछु भन्ना थियो त, कामै नपाइबर आया।
अब तिम्रो मुख हेर्न आएको भन भने के सोचौली?
के सोच्चा छौ, साँच्ची मेरो लागि काम पाएन?
हो, साँच्चै काम पाएन।
त्यसो भए म यहाँबाट जानु, कबसम्म काम नै पाइने हो? म कहाँ यसरी यत्तिकै यहाँ बस्न सक्दौ? म जान्छु, आफै काम खोज्छु। केही काम नपाएले भारी बोक्दा काम त पाउँछ होला नि, तसै काम भएले म गर्दौ, म यहाँबाट जानु। बुझ्यु के गरे हो तमले?
के गरे होइन, अन्यथा नलिनुहोस्। मैले हजुरलाई नजानुस् भनेर रोक्न मात्र खोजे हुँ, नजानुस् न ल।
नगइबर के गरौँ, यहाँ मुइलाई सधैँ खाना कहिले देलो, काम गर्नु पऱ्यो नि त।
पर्दैन, म गरिहाल्छु नि काम, म खाना दिइहाल्छु नि तपाईँलाई।
कसो कुरा गरे तमले? तमले काम गरिबरे मुइलाई खाना दिएर मात्रै हुन्छ त? मैले कमाइबरे मेरो बच्चाहरूको लागि खर्च पठाउनु पर्छ। मेरा बच्चाहरू मैले माइतीमा छाडबर आइरह्यौँ, म यहाँ यसै बस्न सक्दैन, मुइलाई यहाँबाट जान दियो।
प्लिज तपाईँ कहीँ नजानुस्, भन्ने बित्तिकै काम पाइँदैन, त्यहाँमाथि तपाईँ नयाँ मान्छे, तपाईँलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ भनेर कोठामा बसिबर ल्यायो भने मुइलाई जान दियो।
नाइ, त्यसो भए म पनि जान्छु, दुवैजना मिलेर काम खोजौँ।
तमले मेरो कारणले धेरै दुःख पाइसके।
केही दुःख पाएको छैन, तपाईँको लागि म जति दुःख गर्न पनि तयार छु।
के भन्नु खोज्या हो?
के पनि होइन, मेरो बहिनीको बानी, हाम्रो बानी नै यस्तै छ, अरूको दुःख भनेपछि देख्नै नसक्ने। मेरी बहिनी कस्ती छिन् भन्ने कुरो थाहा छ नि है तपाईँलाई?
त्यो त थाहा छ।
हो, मेरो पनि भावना त्यस्तै छ। ल जाउँ जाउँ, हामी दुईजना मिलेर काम खोजौँ। ए बरु यो मैले ल्याएको फलफुल खाएर जाउँ न है, आउनुहोस् न यता।
नाइ, मलाई त भोकै छैन।
मलाई छ नि त,
खानु न त।
म एक्लै कसरी खानु, दुवैजना खाउँ न, हुन्न?
म त नखाने।
हेर्नुहोस्, तपाईँले नखाँदाखेरि म पनि भोको हुन्छु, त्यही भएर मेरो लागि भने पनि खाइदिनुहोस् न, हुन्न?
नाइ, मलाई त भोकै छैन।
अलिअलि बाँडेर खाउँ अनि काम खोज्न जाउँला नि दुवैजना है, आउनुहोस् न।
जानु नि त।
अनुषा, ओइ अनुषा। बहिनी, त त पढ्ने बेला कान पनि सुन्दैनस् कि क्या हो?
के भन्नुभएको दिदी?
त पढ्ने बेला कान पनि सुन्दैनस् कि क्या हो भने के?
अलि म पढ्ने बेलामा कान सुन्दैन, पढ्ने बेलामा ध्यान दिएर पढ्नुपर्छ, नै भने पढेको कुरा दिमागमा घुस्दैन, त्यही भएर म त ध्यान दिएर पढ्छु। अनि हजुरले के भन्दै हुनुहुन्थ्यो नि?
सुन्न बहिनी, सधैँभरि यसरी पढेर मात्रै बस्नुहुन्न के। भोलि पर्सि ठुली भएपछि मेकअप गरेर राम्री बनेर हिँड्नुपर्छ के। त्यसको लागि अहिलेदेखि नै मेकअप गर्न सिक्नुपर्छ। त्यसैले तैँले पनि अलिअलि मेकअप गर भन्न खोजेको हो के मैले।
तर दिदी, अनुहारमा मेकअप गर्यो भने कस्मेटिक प्रोडक्ट्सले स्किनमा असर गर्छ, त्यही भएर म त मेकअप गर्दिनँ।
अनुषा, कसले भन्यो तँलाई यस्तो कुरा?
मामुले पहिला माइजूले पनि मलाई यति धेरै मेकअप गरिदिनु भएको थियो। अनि मेरो मामुले मेरो छोरी मेकअप गर्दा भन्दा मेकअप नगर्दै राम्रै छौ, तिमीले अहिले यसरी मेकअप लगायौ भने तिम्रो अनुहार बिग्रिन्छ, खर्च गरी गरी लगाएको कुराले तिम्रो अनुहार बिगार्यो भने तिम्रो डबल घाटा हुन्छ, पैसा पनि खर्च हुन्छ, तिम्रो स्किन पनि बिग्रिन्छ, त्यही भएर मेकअप गर्नुहुन्न भनेर भन्नुभएको छ मेरो मामुले।
हे अनुषा, त्यो सबै कुरा हावा हो के। हामी मेकअप गरेर राम्री भएर हिँड्यौँ भने हामीलाई केटाहरूले हेर्छन्, अनि हामीलाई केटाहरूले हेरेपछि मम्मीहरूलाई तनाव हुन्छ, त्यही भएर त्यस्तो भनिदिनु भएको हो के।
ए भनेपछि तपाईँले मेकअप केटालाई देखाउन गर्नुभएको हो? तपाईँले मेकअप गरेर देखाउने केटा खै, मैले त्यसको आँखा साखा फुटालिदिन्छु।
जिस्केको हो के, हल्ला नगर न। अब दिदी बहिनी मेकअप गरौँ, राम्री बनाऊ, अनि त्यसपछि एकलट घुम्न जाउँ है।
म त कहीँ पनि जाँदिनँ।
प्लिज अनुषा, यस्तो कुरा नगर न। म एक्लै घुम्न गयो भने मलाई हजुरआमाले गाली गर्नुहुन्छ। हामी दुवैजना जाउँ न, हिँड्न मलाई साथी।
नाइ, म कहीँ पनि जान्न। अब मामाको बिहे आइसकेको छ, मामाको बिहेमा मलाई जन्त पनि जानु छ, त्यही भएर मामाको बिहेमा मैले 2 दिनसम्म पढ्न पाउँदिनँ, त्यसैले मलाई त्यसको सट्टा अहिले पढ्नु छ।
प्लिज जाऊँ न के,
नाइ, म जान्न भनेपछि किन कर गर्नुभएको छ दिदी?
आइहालौँला के अनुषा, हिँड न प्लिज,
नाइ, म जान्न।
हिँड न प्लिज।
नाइ।
होइन आरती, के हो तेरो पारा? त्यो बहिनीलाई किन कर गरे कि?
किन हुनु नि आमा, गाउँ घुम्न जान आरती दिदीले मलाई मेकअप गराऊ अनि गाउँ घुम्न जाउँ भन्नुभएको थियो।
तँलाई मैले गाउँ नडुल, त्यो थुतोनामा लिपोत नगर, घरमा बसेर पढ भने कि होइन? त कुरा बुझ्दिनस्, कान छैन तेरो, सुन्दिनस्। बिचारी त्यो सानी बहिनी पढेर बसेको ठाउँमा पनि गाउँ डुल्न जाउँ, मेकअप गर्न आइजा भनेर उचालेर त बहिनीलाई सहित बिगार्न लाग्यो कि? तँलाई मैले जाने पख्न तेरो बाउ त आओस्।
हे हजुरआमा त जहिले यस्तै गर्नुहुन्छ, मेकअप गर्न नि दिनुहुन्न।
ए तँलाई मेकअप हेर, प्लास्टिकमा पो पोक पारेर लिएर आएको रहेछ। तँलाई यो मेकअपको सामान कसले दियो?
तल्लो घरको आन्टीसँग मागेको।
ए तँलाई त्यो मागी मागी प्लास्टिकमा पोको पारी पारी मेकअप गर्न पर्ने। तँलाई उम्रिँदै तिन पाते त काहीँ नभए कि आमा तँले त टुप्प राखेको थिएँ, छोरी चाहिँ त सप्रेनी भनेको त झन् खतम भइछ। पख तेरो बाउलाई फोन नलाई त म कहाँ छोड्छु र।
हेलो,
कहिले आउँछ सेठुले त?
अब 2-4 दिनमा आउँछु आमा।
2-4 दिन पछि त तेरो भाइको बिहे नै सकिन्छ। अनि भाइको बिहे सकेपछि सामान लिएर आउँछस् त? झन् सबै सामान किन्न जिम्मा दिएको मान्छे त 2-4 दिन पहिला आउनु पर्ने ठाउँमा 2-4 दिन पछि पो आउँछु भन्छ। होइन तैँले भाइको बिहे छ भन्ने कुरा बिर्सिस क्या हो?
मैले त बिर्सिरहेको थिएँ आमा, तर तपाईँ चिन्ता नगर्नुहोस्, मैले सामान सबै किनिसकेको छु, म भोलि नै हिँडिहाल्छु।
ल ल ठुले, सबै सामान लिएर आउनु है, छुट्ला फेरि। मैले भने जति सामान सबै एकपल्ट हेरेर सबै लिएर आउनु। अनि त आउँदाखेरि बहिनीलाई ज्वाइँ साहबलाई पनि लिएर आउनु। अब एउटै घरमा आउने मान्छे किन अघि र पछि गरिरहनु, सबैलाई लिएर आउनु है।
हस् आमा हस्।
ल ल ल, बाँकी कुरा सबै यहीँ आएपछि गरौँला है, अहिले मैले फोन राखेँ।
हस् आमा हस्।
ओइ आरती, तैँले त्यो मुखमा के लिपोत गरेकी छस् नि, त्यो सबै पुछेर त भित्र गएर पढ्न बस् त।
हस् आमा।
आफू त बिग्री बिग्री यसले बहिनीलाई सहित बिगार्ने भइगएको थिए। जस्तो आमा त्यस्तै छोरी कुलङ्गार भएर निस्किने भयो। छोरी, त्यो दिदीले नि तिमीलाई मुखमा मेकअप गरौँ घुम्न जाउँ भन्ने के पनि नमान है, त्यसले भनेको। ज्ञानी भएर पढेर बस है छोरी।
हस्।
हेर्नुहोस् न, मैले त भुसुक्कै बिर्सेको छु, गाउँमा भाइको बिहे छ, भोलि हामी गाउँ जाउँ न है।
कसो कुरा गरे तैँले? म दुई पैसा कमाउँछु कि भनेर सहर आई मान्छु, तमरा गाउँ क्या जाने?
मेरो बहिनीसँग भेट हुन्छ नि त, मेरो बहिनीसँग भेट गर्नु खोज्नु भएको होइन तपाईँले? गाउँमा भाइ बहिनी बुवा आमा सबैजनासँग भेट हुन्छ। अब यहाँ काम पनि पाइरहेको छैन, अहिले हामी गाउँ गएर भाइको बिहे सकेर आउँ। यहाँ म साथीहरूलाई यसो कामसाम खोज्नलाई पनि भनिराख्छु, अनि आउँदाखेरि काम पनि रेडी हुन्छ, जाउँ न। हुँदैन, केही सोचिराख्नै पर्दैन, म मात्रै जाने होइन, बहिनी पनि जाने हो, जाउँ न ल।
हस्।
यस यस यस, जाउँ जाउँ।
हेलो
हेलो सर, मसँग हजुरले पछि कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, फोन पनि गर्नु भएन। सर, के म अब साँच्चै हजुरको अफिसमा काम गर्न पाउँदिनँ?
सलिना, म ड्राइभिङ गर्दैछु, म तिमीसँग पछि कुरा गर्छु है।
हस् सर। सर प्लिज मलाई कामबाट चाहिँ ननिकाल्नुहोस् है।
सलिना, मैले तिमीलाई भने त म ड्राइभिङ गर्दैछु, पछि कुरा गर्छु भनेर। अनि सुन, अब तिमीले मेरो अफिसमा काम गर्न चाहिँ पाउँदिनौ, अन्त काम खोज्दै गर।
तर सर, हजुरकै अफिसमा काम गर्ने मान्छेको आवश्यकता हुँदा हुँदै सागरको कुरा सुनेर हजुरले मलाई किन यस्तो गर्दै हुनुहुन्छ?
हेर सलिना, म सागरलाई मेरो अफिसबाट निकाल्न सक्दिनँ। अब तिमीलाई अफिसमा राख्यौ भने म निस्किन्छु भनेर भनिरहेछ सागरले। अब उसले त्यसो भन्दा भन्दै म तिमीलाई कसरी राख्न सक्छु भन त? अब तिमीलाई राख्नु भनेको मैले उसलाई निकाल्नु जस्तै हो। त्यसैले सागरलाई मेरो अफिसबाट म कहिले पनि निकाल्न सक्दिनँ सलिना। अब म कसैलाई पनि त्यत्तिकै अप्ठ्यारोमा छोड्ने खालको मान्छे चाहिँ होइन। म तिम्रो लागि केही बुझ्छु है सलिना, केही गर्छु मैले। प्लिज सलिना, तिमी नरौ। हेर, म यहाँ गाडी रोक्न नहुने ठाउँमा रोकिरहेको छु, अगाडि ट्राफिक छ। ल अहिले फोन राखेँ मैले।
बुढो तिमीले यो के गरेकी के छोरी यहाँ आउँदा बाबा? ल हेर, छोरीलाई यस्तो अप्ठ्यारो तरिकाले बोकेर यसरी कपडा धुनुपर्छ, म आएर धोइहाल्थेँ नि। के गरेकी भन त यस्तो?
कपडा धोएको मलाई केही अप्ठ्यारो भएको छैन।
बुढो तिमीले यसरी छोरी बोकी बोकी दुःख गरेको म हेर्नै सक्दिनँ।
मैले भनेको मान प्लिज, काम छोडिदेऊ के।
बुढा, काम गरेर केही बिग्रिँदैन के। जबसम्म मेरो मन खुसी हुन्छ तबसम्म शरीरले जति नै दुःख गरे पनि केही फरक पर्दैन। तर मेरो मनै खुसी भएन, मलाई तपाईँले तनाव दिन थाल्नुभयो। जताततैबाट तनावै तनाव भयो भने म जति नै काम नगरिकन बसे पनि भित्रभित्रै रोगी भइराखेको हुन्छु, भित्रभित्रै खोक्रो भइराखेको हुन्छु। त्यसैले काम गरी बुढीले भनेर हजुरले चिन्ता गर्नै पर्दैन। म यसरी काम गर्न पाउँदा झन् धेरै खुसी छु के।
हे प्रभु, तिमीसँग त कुरा गर्न कसैले पनि सक्दैन। ल यो छोरी लिएर तल गइहाल त, यो कपडा म धुन्छु
बुढा, यति बेलासम्म काम गरेर थाकेर आउनुभएको मान्छेलाई म कहाँ कपडा धुन दिन्छु? म धोइहाल्छु नि लुगा।
भनेको मान न बुढो। मैले भनेपछि खुर्को जाऊ त, हात धोइहाल।
बुढा,
यस्तो खान्छौ नि तिमीले, खुर्को हात धोएर छोरी लिएर तल गइहाल त, म धुन्छु भनेको मान।
तर बुढा हजुरलाई कपडा कसरी धुवाउनु के?
उफ, तिमीले धुने होइन कि, तिमीले धुने होइन, म आफैले धुने हो। खुर्क भनेको मान, छोरी लिएर तल गइहाल। ल
नरिसाउनु के, के आँखा चोर?
नरिसाउने मात्रै होइन, तिमीलाई त चुप तल गएर छोरी हेरेर बस्छ। जाऊ भन्छ, अहिले यस्तो खान्छौ नि तिमीले, मलाई रिस उठ्यो। आइछो जाऊ भने।
नरिसाउनु अनि जान्छु। छोरी, बाबालाई नरिसाउनुहोस् भन, बाबा नरिसाउनुहोस् भन, बाबालाई हेरेर भन न। देख्नुभयो, छोरीले नरिसाउनु भन्नुभएको छ।
ल म रिसाउँदैन। हो के हो, जाऊ जाऊ खुर्क जाऊ, काम गर्नु पर्ने, छिटो।
कान्छी भाउजू, यो पनि कपडा धुनु थियो। दाइ पो कपडा धोइरहनु भएको छ, भाउजू खै त?
मैले कान्छीलाई तल पठाएको छु।
ए, मैले यहाँ अझै कपडा ल्याइदिएको थिएँ।
हुन्छ बहिनी हुन्छ, त्यही राखिदिनुहोस्, म धोइदिइहाल्छु।
तर दाइ तपाईँले?
किन र मैले कपडा धुनु हुँदैन र? कान्छीले गर्ने काम मैले गर्दा के फरक पर्छ र? म पनि त सफा बनाएर धोइदिन्छु।
दाइ, हजुरले भाउजूलाई कति माया गर्नुहुन्छ है, हजुरहरूको जोडी देखेर म त छक्क पर्छु।
ल बहिनी पनि, अब श्रीमतीको काममा श्रीमानले सघाउँदा छक्क पर्नुपर्ने कारण के नै छ र? यो त साधारण कुरा हो नि। एउटी श्रीमतीले उसको श्रीमानको सबै कामहरू गरिदिएकी हुन्छन्। कपडा धुने, घरको सरसफाइ गर्ने, परिवारको रेखदेख गर्ने, भान्साको काम गर्नेदेखि लिएर सारा घर सम्हालेकी हुन्छ। अनि श्रीमानले चाहिँ श्रीमतीको अलिकति काम सघाउँदा पनि कतिपय मान्छेहरू छक्क पर्छन्। कपडा धुने, भान्साको काम गर्ने, सरसफाइ गर्ने यस्ता काम छोरी मान्छेले नै गर्नुपर्छ भन्ने अझै पनि भ्रम छ।
हो नि दाइ, छोरी मान्छेले जति काम गरे पनि कोही छक्क पर्दैनन्, छोरा मान्छेले अलिकति घरको काम गरे भने पनि म जस्तो मान्छे पनि छक्क पर्छु।
हो नि बहिनी, हो नि। अनि सुन्नुहोस् न बहिनी, तपाईँलाई बुवालाई एउटा कुरा भन्न मन लागेको थियो। अब यो कुरा सुन्दाखेरि तपाईँहरूलाई नरमाइलो लाग्ला।
के कुरा दाइ, भन्नुहोस् न।
यसो कतै राम्रो काम गर्ने मान्छे खोज्दै गर्नुहोस् न है। कान्छुले त्यति सानी छोरी बोकेर काम गर्नुपर्दा म एकदमै दुःखी छु। कान्छुलाई थाहा दिनुभयो भने त उनले मै गर्छु भनेर मान्दिनन्। अब हजुरले कान्छुलाई थाहा नदिकन एउटा राम्रो मान्छे खोज्दै गर्नुहोस्। अनि मान्छे पाएपछि भाउजू तपाईँको बच्चा अहिले सानै छ, अहिले काम नगर्नुहोस्, बच्चा ठुलो भएपछि गर्नुहोला भनेर अहिलेलाई चाहिँ काममा नराख्नुहोस् न है। प्लिज बहिनी, यति गरिदिनुहोस् न।
हुन्छ दाइ, म बुवासँग सल्लाह गर्छु अनि सक्दो चाँडो हजुरले भने जस्तै गरौँला। तर भाउजूले काम गर्दा हामीलाई यहाँ सजिलो भएको थियो।
बहिनी, छोरी ठुली भएपछि गरिहाल्छ नि, तर अहिले उनलाई एकदमै गाह्रो भएको छ।
हस् दाइ, म विचार गर्छु नि है।
हुन्छ बहिनी, हुन्छ।
हस् दाइ।
हेलो,
कान्छी के गर्दैछस्?
तरकारी काट्दैछु दाइ।
अनि भोलि गाउँ जान तयार छस् त?
भोलि रे?
अँ, आमाले फोन गर्नुभएको थियो, भाइको बिहे छ, तिमीहरू अहिलेसम्म पनि नआउने भनेर झन्डै मार्नु भएको। कान्छीलाई ज्वाइँलाई सबैजनालाई लिएर आइज है भन्नुभएको छ। भोलि त घर जानुपर्छ कान्छी।
ए, मैले त पर्सितिर जाउँला भनेर सोचिरहेको थिएँ। हुन्छ दाइ हुन्छ, म ज्वाइँसँग पनि सल्लाह गर्छु अनि के हुन्छ भन्छु नि है।
ल ल, मैले किन्न पर्ने सरसामान सबै किनिसकेको छु।
भोलि म गाडी लिएर आउँछु, हामी सबैजना एउटै गाडीमा जानुपर्छ। अनि सुन त, म तँलाई भोलि एकजना विशेष मान्छेसँग भेट पनि गराउँछु।
को विशेष मान्छे दाइ?
भोलि थाहा पाइहाल्छस् नि।
के हो, थाहै नपाई तपाईँले भाउजू ल्याउनु भयो क्या हो?
त्यस्तो होइन, कुरो अर्कै छ के। ल राख फोन अहिले।
बुढा, सबै कपडा धोइसक्नुभयो?
हजुर सकेँ सकेँ।
अफिसबाट आउने बित्तिकै कति धेरै काम गर्नु पर्यो हजुरले आज।
त्यही त, म त एकदमै काम गर्नु पऱ्यो, तिमीले भन्दा पनि धेरै। जो चाहिँ बिहानदेखि उठेर बेलुकासम्म छोरी पछाडि राखी राखी काम गर्नुपर्छ, उसले चाहिँ कामै गरेको छैन, मैले धेरै काम गरेँ। त्यस्तै हो।
भए पनि त अफिसमा पनि त बसिरहन कति धेरै गाह्रो हुन्छ एकै ठाउँमा।
ए बुढो गाह्रो हुन्न कि गाह्रो हुन्न, ल जाऊ तिमी एकछिन आराम गर, म यो तरकारी केलाएर खाना बनाउँछु।
ए आराम त भइरहेछ नि भने यहाँ बसी बसी सिमी केलाउन आराम भइरहेको छैन र भने आराम भन्नु।
भनेको मान न बुढो, जाउ त, बच्चाको आमा भएर काम गरेको गरेको गर्छ नि त, जाऊ। खोइ छोड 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 यहाँ छोड,
ए म गर्छु, हजुरले कपडा पनि फेर्नु भएको छैन, हजुर जानु न आराम गर्नु, त्यत्रो कपडा धोएर आइसक्नु भयो।
पर्दैन हो पर्दैन, मलाई चाहिँ किन आराम दुखेको छैन कि बुढो, दुखेको छैन।
यसो त अग्लो मान्छे ढाड दुख्छ, जानु। बुढा
हजुर
कहीँ नजाने हो त हजुर?
नजाने कि ल, बुढाबुढी भएर पकाउँ त ल है।
एउटा कुरा भनौँ,
भन न के कुरा?
रिसाउनु भएको छ छैन?
छैन हो छैन, भनेको मान्दैन, रिसाएन फुसाएन, के भन्नु भन के छिटो।
अहिले त ठुस्स गर्नुभएको।
छैन रिसाएन भन न त, के भन त?
हामी के गरी भोलि नै गाउँतिर जानुपर्ने भयो भने के हुन्छ?
भोलि नै रे?
अँ बुढा, हेर्नुहोस् न, आमाले ठुल्दालाई फोन गरेर भाइको बिहे आइसक्यो, तिमीहरू अहिलेसम्म नआउने भनेर गाली गर्नुहुन्थ्यो अरे। मलाई पनि त्यस्तै भनिरहनु भएको थियो। अब भोलि ठुल्दाई पनि जानुहुन्छ अरे, ठुल्दाईसँगै हामी पनि जाउँ न मिल्छ भने।
ओहो बुढो, अनि मैले त यो विषयमा सरसँग केही सल्लाह नै गरेको छैन, के गर्ने होला त? यसो गरौँ न, म सरसँग गएर एकछिन कुरा गर्छु। अब पक्कै पनि सरले नजाऊ भन्दै भन्नुहुन्न, सरसँग सल्लाह गरिवरी अनि जाउँ त है।
हस् बुढा, गएर सल्लाह गर्नुहोस्, हामी भोलि नै जानुपर्छ, नत्र आमा रिसाउनुहुन्छ।
ल त बुढो, म अहिले नै गएर सल्लाह गर्छु है। सर भर्खर आउँदै हुनुहुन्छ?
अँ सागर, दुई तिनजना डाइरेक्टरहरूसँग मिटिङ थियो, निकै राम्रो मिटिङ भयो।
ए ल ठिक छ सर। सुन्नुहोस् न, म त भोलि ससुराली पो जानु पर्ला जस्तो छ, सालको बिहे थियो, मैले त हजुरलाई भन्नै बिर्सेछु।
ए अनि कति दिनको लागि जान्छ?
त्यही 3 दिन जति बसौँ कि भनेर सोचिरहेको छु सर, त्यसपछि त आइहाल्छ नि।
अब बिहे जस्तो कुरा, त्यसैमाथि पनि आफ्नै सालोको बिहे, नजाऊ कसरी भन्न सक्छ र?
Thank you sir.
अनि सागर, खर्च पर्चको व्यवस्था के कसो छ?
हजुर। ए छ सर, छ, पर्दैन सर, पऱ्यो भने त म भनिहाल्छु नि।
मैले केही गर्नुपर्ने छ कि? ल ठिकै छ सागर, ल तिमी पनि जाऊ, म फ्रेस हुन्छु।
हस् हस्, thank you sir. हस् हस्।
यिनले मलाई क्या यसरी हेरिरहेका हुन्? यो के भइरहेछ? अचम्म लागिरहेछ। एउटा केटा मान्छे बस्ने कोठामा आएर यसरी म बसेकी छु। के हो के हो, मेरो जिन्दगीमा के भइरहेको छ? यो सब देखेर म आफै अचम्म पर्ल्यो। झन् भोल उनीहरूकै गाउँमा जाँदा यिनका परिवारले, त्यो गाउँका मान्छेहरूले मलाई के भन्न, म त नजाउँ कि क्या हो। सुन्नुहोस् न, सुन्नुहोस् न,
हजुर भन्नुहोस् न।
म भोलि तमरा गाउँ जाँदैन। मलाई बहुत अप्ठ्यारो लागिरहेछ। चिन्नै नचिनेको गाउँमा के साइमल जाउँ, बरु म गाडी चल्ने ठाउँसम्म गइबर तमर बहिनीलाई भेटभेट म फर्किन।
नाइ हुँदैन, त्यस्तो कुरा नगर्नुहोस्। म तपाईँलाई जसरी पनि मेरो गाउँ लिएरै जाने हो।
यसो कुरा जन गर, मुइलाई लाज लागन्छ।
अब तिम्रो घरै त्यही हुन्छ, लजाएर पनि हुन्छ त।
तम मुइलाई क्या हेरिरहन्छौ? बेला बेलामा क्याइ टोलाइरहन्छौ?
के भन्ने होला, मनको कुरा भनिदियो कि क्या हो? तर हुँदैन, केही गरी रिसाएर हिँड्दिनँ भने त बर्बाद हुन्छ। मैले यसरी हतार गर्नु हुँदैन।
के हो झन्झ्यालै तम त टोलाइरहन्छौ, बोल्दै बोल्नुहुन्न। मुइलाई त डरै लागिसक्यो।
डराउनु पर्दैन, म त्यस्तो गलत खालको मान्छे होइन। हेर्नुहोस्, तपाईँ मेरो घरमा गएर मेरो परिवारलाई भेटेपछि तपाईँ छक्क पर्नुहुन्छ। त्यति धेरै माया गर्ने खालका छन् मेरा परिवारका मान्छे।
त्यो त हो, तर चिन्नु नजान्नुको मान्छे जाँदाखेरि के सोच्नुहुन्छ उहाँहरूले?
म चिनाइहाल्छु नि, त्यस्तो केही सोच्नुहुन्न।
तमलाई भुइँमा बस्सा बस्सा चिसो लागिसक्यो होला। म भुइँमा बस्छ, तम यहाँ बस।
त्यस्तो माया लाग्छ भने दुईजनै बेडमा बसौँ भने भइहाल्थ्यो नि। कस्तो मान्छे होलिन्।
के सोचिराख्नु भएको छ?
केही होइन, केही होइन।
यहाँ आइबर बस्सा, म त्यहाँ बस्छु।
भुइँमा बस्दा बस्दा भुँडी ढाडिएर कस्तो गाह्रो भइराखेको छ। अब बाहिर जाँदै हावा छोड्दै गर्नुपर्ने अवस्था छ। अब उसलाई पनि त्यस्तै अप्ठ्यारोमा के पार्नु?
जानुहोस् तपाईँ अब माथि, म यहाँ सुत्छु।
नाइ, म जाँदिनँ, तपाईँ माथि नै गएर बस्नुहोस्, मै बस्छु यहाँ।
तपाईँ जानुहोस् अब, म यहाँ सुत्छु।
हुँदैन कि, जिद्दी नगर्नुहोस् न, यहाँ तलबाट चिसो आएर अर्कै खालको गाह्रो हुन्छ। त्यो भएर तपाईँ जिद्दी नगर्नुहोस्, माथि जानुहोस् न।
म अब त मै सुत्छु यहाँ।
आया आया, मलाई गाह्रो भइसकेको छ, यहाँ एकदम चिसो आउँछ, तपाईँ माथि जानुहोस् कि।
तपाईँ नै जानुहोस् अब त म छोड्दिनँ।
आया, मलाई गाह्रो भइसकेको छ, एकछिन मेरो हावा छोड्ने म गएँ, एकछिन माथि गएर बस्दै गर्नुहोस्।
के भएको उहाँलाई?
भगवान्, यो के आइलाग्यो? मलाई त यही चिसोले लैजान्छ कि क्या।
के भयो?
के भएन हजुर, के भएन, यतिकै यतिकै।
के भएको? धेरै गाह्रो भयो क्या हो तपाईँलाई?
छैन, अलिअलि गाह्रो भएको, तर तपाईँलाई पनि गाह्रो हुनसक्छ। जानुहोस् माथि गएर बसिहाल्नुहोस् त।
म त आज यहीँ छिनु।
हुँदैन के, मैले भने मान्नुहोस् न, माथि गएर बस्नुहोस् न।
म यहीँ छिनु, तम गइबस्यो वहाँ।
हे भगवान्, गइस्यो न, माथि गएर बसिस्यो न हजुर, गइस्यो। मलाई जस्तै गाह्रो हुन्छ कि अहिले।
किन यो मान्छेले मुइलाई यसरी हेरिराख्या होलान्? के हुन लाग्या हो यो?
के हुन लाग्यो लाग्यो, कहिल्यै नपरे ल बुढेसकालमा आएर पर्यो। माया के हो भन्ने कुरो अहिले आएर महसुस गर्दैछु। अब योसँग बिहे भएपछि चाहिँ मेरो घरबार बिग्रँदै बिग्रँदैन, ढुक्क हो। तर बिहे पो कहिले हुने?
पर्सि त्यही भएर त आमा रिसाइरहनु भएको छ, भाइको बिहे आइसक्यो तिमीहरू आएनौ भनेर। हामी भोलि त जानै पर्छ बुढा।
त्यो त बुढो, सरले पनि एकै वचनमा जाऊ भनेर त भन्नुभयो, तर अफिसमा धेरै कामहरू छन्, भोलि काम गरेर यसो पर्सितिर जानु पाए हुन्थ्यो।
त्यो त हो बुढा, उता आमा पनि रिसाइराख्नु भएको छ, भाइ पनि बिहेमा पनि दिदी आइदिनु भएन भनेर सोच्ला, त्यही भएर भोलि नै जाउँ न है।
ल त बुढो ल, अब सरले छुट्टी दिनुभएको छँदैछ, हुन्छ भोलि नै जाउँ त।
हस् बुढा, बरु उहाँ गएपछि धेरै दिन नबसौँला, बिहेको भोलिपल्टै आउँला नि है।
हुन्छ बुढो हुन्छ, जाने त भयो, तर बिहेमा जाने जस्तो कुरा, बिहेमा व्रतबन्धमा कसले कति गहना लायो, कसले कस्तो लुगा लायो भनेर चासो दिने मान्छे पनि हुन्छन्। तिमीसँग गहनाको नाममा केही पनि छैन, अब भएको पनि बेचिहाल्यो। त्यही भएर मैले त यसो भोलितिर अलिअलि गहना किनेर पर्सितिर जान पाए हुन्थ्यो भनेर सोचेको थिएँ।
ए भनेपछि हजुरले मलाई भोलि गरगहना किनिदिनुहुन्छ?
किनिदिने।
एहे, अनि कति लाख पैसा छ?
कस्तो कुरा गरे बुढो, अनि हामीसँग त्यत्रो लाखै पैसा त कहाँ छ त। अब यसो सरसँग सर सपोर्ट गरेर भए पनि किनौला न बुढो।
सरसापट गरी गरी मलाई गरगहना किनिदिने अनि मैले चाहिँ सरसापट गरी गरी बुढाले किनिदिनु भएको गहना लाएर माइती गाउँलेलाई देखाउने। कुरा सुन्दा पनि अचम्म लाग्छ। सापटी लिई लिई गरगहना किनेर गाउँलेहरूलाई देखाउन जाने म? मेरो भाइको बिहे हो। म मेरो भाइको बिहेमा म जन्मेको मेरो माइती घरमा म जस्तो पनि लाएर जान सक्छु नि। गाउँलेहरूलाई देखाउनलाई सापट गरी गरी गरगहना लाएर राम्रो राम्रो साडी लाएर जानुपर्छ भन्ने छ र? मलाई केही पनि चाहिँदैन। मसँग जे जस्तो छ म त्यही लाएर जान्छु। त्यहाँ सापट मागी मागी गहना सहना किन्ने काम गर्नु पर्दैन हजुरले। ल अब सुतौँ।
तिम्रो कुरा त ठिकै हो बुढो, तर तिमी साधारण भएर जाँदा बुवा आमाको इज्जत कहाँ जाला? गाउँका मान्छेहरूले ए भाइको बिहेमा पनि तिम्रो छोरी त गरगहना नै नलाइ आइछ भनेर भन्लान्। त्यस्तो कुरा सुन्दा बुवा आमालाई कति नरमाइलो लाग्ला। त्यही भएर मैले यसो केही किनेर जाने हो कि भन्न खोजेँ बुढो।
बुढा, हजुरले मेरो बुवा आमाको विषयमा यतिसम्म सोच्नुहुन्छ, उहाँहरूलाई तनाव होला भनेर आफूसँग नहुँदा पनि मलाई राम्री बनाएर गरगहना राम्रो लुगा पहिर्याएर लिएर हिँड्नु खोज्नुहुन्छ। यतिसम्म सोचिरहनु पर्दैन बुढा। मेरो बुवा आमा त्यस्तो खालको हुनुहुन्न। मेरो बुवा आमालाई गाउँलेले तारिफ गरे पनि फरक पर्दैन, कुरा काटे पनि फरक पर्दैन। किनभने उहाँहरूलाई थाहा छ, असल गाउँलेहरूले कहिले पनि अरूको लाएको कुरा खाएको कुरालाई लिएर कुरा गर्दै हिँड्दैनन्। अब खराब अरूको विषयमा कुरा गर्दै हिँड्ने बानी भएका मान्छेहरूले लाए पनि कुरा काट्छन्, नलाए पनि कुरा काट्छन्। त्यसैले बुवा आमालाई कसैले कुरा काटे पनि फरक पर्दैन, तारिफ गरे पनि फरक पर्दैन। त्यही भएर मेरो लागि केही सोच्नै पर्दैन। यसै पनि भाइको बिहे साधारण तरिकाले गर्ने कुरा छ। साधारण बिहेमा यो सब गरिरहनु पर्दैन। अब हामी चाँडै सुतौँ अनि चाँडै उठेर जानुपर्छ बुढा। छोरी अघि नै निदाएकी हो, हामी पनि सुतौँ।
तिमीले यस्तै भन्छौ भन्ने कुरा थाहा थियो, त्यही भएर अघि म सरसँग सल्लाह गर्न जाने बेलामा तिम्रो लागि छोरीहरूको लागि केही कपडा ल्याइदिएको छु, जाऊ त त्यो कपडा बिहेमा लाउन मिल्छ कि मिल्दैन हेर, मैले यहीँ दराजमा राखेको छु, जाऊ त हेर,
किन ल्याइरहनु पर्थ्यो त बुढा, हेत्तेरिका पर्दैन थियो। मसँग पहिलादेखिको अलिअलि भएको साडीहरू लाएर हिँडिहाल्थेँ नि म।
जाऊ न जाऊ, गएर हेर न एकचोटि।
पर्दैन बुढा, हजुरले ल्याउनु भएको राम्रो हुन्छ मलाई थाहा छ, तर यसरी ल्याउने यो अन्तिम पटक हो। अबदेखि कहिले पनि यसरी नल्याउनु होला। ल सुतौँ अब। यतिखेरसम्म पनि बुढाले सलिनाको विषयमा त केही कुरै गर्नुहुन्न। एकअर्कासँग केही कुरा नलुकाउने भनेर त्यत्रो सल्लाह गरेका थियौँ। अहिले आएर सलिना त्यसरी पछि लागिरहेको कुरा किन मसँग लुकाइरहनु भएको होला?
सलिनाको विषयमा बुढीलाई केही कुरा भनौँ कि नभनौँ, सबै कुरा अहिले नै भन्छु भनेर सोचेको थिएँ। फेरि भोलि बिहानै उठेर हिँड्नु छ, कुरा गर्न थालेपछि कुरा लामो हुन्छ। बुढो
बुढा, मलाई केही भन्नु छ?
छ बुढो छ, त्यो सलिना भन्ने केटीको विषयमा तिमीसँग कुरा गर्नु छ। यो कुरा तिमीलाई मैले पहिल्यै भन्छु भनेर सोचिरहेको थिएँ, तर तिमीले तनाव लिन्छौ होला भनेर मैले भनिनँ। हेर न, त्यो सलिनाले सरलाई भेटेर मलाई काम दिलाइदिनु पर्यो भनेर अनेक गरेपछि अनि सरले पनि दया गरेर उसलाई काम दिनुभएछ। त्यसैले त्यो मैले काम गर्ने अफिसमै काम गरिरहेको थिएँ। मैले सरलाई सर सलिनालाई यहाँ नराखौँ निकालौँ भनेर कति अनुरोध गरेँ, तर सरले उसले राम्रो काम नपाएसम्म अहिले ननिकालौँ भनेर भन्नुभएको थियो। तर आज त त्यसले अति नै गरी अनि सरले पनि सधैँको लागि त्यसलाई निकालिदिनु भयो बुढो। यो कुरा तिमीलाई भन्न नपाएर मलाई कस्तो छटपटी भएको थियो भनेपछि अहिले ढुक्क भयो। अब यो विषयलाई लिएर तिमीले अलिकति पनि तनाव नमान है।
हस् बुढा, मैले आज दिउँसो सलिना र तपाईँलाई बाटोमा देखेकी थिएँ सामान किन्न जाँदा, तर पनि मलाई केही भन्न मन लागेन। त्यो किन त्यसरी हजुरको पिच्छा गरिरहेकी छे भनेर पछि पछि गएर त्यसलाई थर्काउन मन त लागेको थियो, तर यहाँ बुवाले फोन गरिहाल्नुभयो अनि म हतार हतार यता आएँ। तर अहिले हजुर आएपछि त्यो विषयमा कुरा गर्नै मन लागेन। म हजुरलाई धेरै विश्वास गर्छु बुढा, त्यसैले सकेसम्म हजुरलाई मैले यस्ता कुरा गर्दा बुढीले शङ्का गरी जस्तो लाग्ला भनेर पनि केही नभनी बसेकी हो। म यस्ता सबै कुरा तपाईँकै मुखबाट सुन्न चाहन्थेँ। अहिले सबै कुरा भन्नुभयो, म ढुक्क भएँ। मलाई केही पनि तनाव भएको छैन। ल सुतौँ बुढा, बिहान चाँडै उठ्न गाह्रो हुन्छ, सुतौँ।
हुन्छ बुढी, हुन्छ, सुत।
यिनलाई धेरै गाह्रो भयो जसो छ। यिनलाई यसरी यो ठन्डमा सिएबर मैले यहाँ सिएबर ठिक भएन जसो छ। यिनलाई खाटैमा सियो भन्नु पर्यो। यिनलाई धेरै गाह्रो भयो है।
छैन, मलाई केही भएको छैन। अनि तपाईँ त उठ्नु भएछ, किन नसुत्नु भएको? सुत्नुहोस् न।
होइन, अब म सुत्ने होइन, हजुर यहाँ आएर सुत्नु, म यहाँ उठ्दै गर्छु।
ल पर्दैन के, तपाईँ सुत्नु न, म यहीँ सुत्छु।
होइन, अब हजुर गएर सुत्नु कि म यहाँ बस्छु।
अरे के भन्नु के, तपाईँ सुत्नु न के, पर्दैन, मै सुत्छु यहाँ।
हुँदैन, अब म यहीँ उभिरहेको छु, हजुरलाई धेरै गाह्रो भयो, यता गएर सुत्छु।
होइन हजुर, म यहीँ सुत्छु, तपाईँ गएर सुत्नुहोस् के खाटमा।
होइन, तमलाई धेरै गाह्रो भइसक्यो, अब तम यहाँ सियो म यहाँ सिन।
ठिकै छ, तपाईँ भन्नुहुन्छ भने म तपाईँले भने मान्छु, तर तपाईँले पनि मैले भनेको मान्नुपर्छ।
के मान्नुपर्छ र?
हेर्नुहोस्, यहाँ तल सुत्यो भने धेरै गाह्रो हुन्छ, मलाई पनि गाह्रो भइरहेछ, झन् तपाईँलाई पनि गाह्रो हुन्छ, भोलि गाउँ पनि जानु छ। त्यसैले तपाईँ भुइँमा सुत्न पाउनुहुन्न, खाटमै सुत्नुपर्छ। यदि तपाईँलाई अप्ठ्यारो लाग्छ भने म ऊ छेउमा गएर सुत्छु, अनि तपाईँ बरु यो छेउमा सुत्नु।
होइन, म यहीँ
सुत्न चाहिँ खाटमै सुत्नुपर्छ।
होइन, म यहीँ सुत्छु। हजुरलाई धेरै गाह्रो भएको छ, हजुर नै माथि गएर सुत्नु, म यहीँ सुत्छु।
हुँदैन के, खाटमै गएर सुत्नुपर्छ, भुइँमा सुत्न पाइँदैन, चिसो छ क्या भुइँमा।
होइन, म यहीँ सुत्छु, मलाई केही हुँदैन।
ठिक छ, तपाईँ मैले भने मान्नुहुन्न भने म यहीँ भुइँमा सुत्छु,
पख्नु। ल ठिक छ, म खाटमै सुतौँ।
तपाईँ पनि सुत्नुहुन्छ? ल हुन्छ, त्यसो भए म ऊ छेउमा मेरो सिरानी लिएर गएर म सुत्छु, तपाईँ पनि यो छेउमा सुत्नुहोस्। ल म तपाईँलाई नछोइकन सुत्छु, ल आउनुहोस्, म यो छेउमा सुत्छु, ल आउनुहोस्।
अझै अलिकति ठाउँ छैन र उता उता सर्नु न।
ए हो, भइहाल्छ नि, म सर्दिहाल्छु नि, तपाईँलाई अप्ठ्यारो लाग्यो? ल ल भाइ। भगवान्, यो के आइला?
ठाउँ नै थिएन भने त किन उता सर्नु भएको? मैले त ठाउँ छ कि अलि उता सर्नु भनेको। हेर कति चोट लाग्यो होला।
छैन छैन, के भएको छैन, अलिअलि यतिको त मलाई सामान्य सामान्य। सुतो सुतो सुतो,
तर छेउमा चाहिँ छेउमै सुत्नु ल।
हस् म छेउमा सुत्छु, सुतो।
हस् हस्।
आइ
ओ बुवा, फुस्क्यो क्या हो? तपाईँ चाहिँ किन हाँस्नु भएको है?
अघि म लड्दाखेरि चाहिँ तपाईँ के रोएर बस्नु भएको थियो, तपाईँ पनि त हाँस्नु भएको थियो नि, त्यही भएर म हाँसेँ हो। तर थाहा छ यो सबै भएको तपाईँकै कारणले गर्दा हो नि।
होइन, मेरो के कारणले हो?
अनि तपाईँले छेउमा सुत्नुहोस् है नभने भए म लड्दिनँ थिएँ, अनि तपाईँ पनि छेउमा गएर नसुते भए लड्नुहुन्न थियो। अब दुवैजना लड्नाले हेर्नु त धन्न ठुलो चोट लागेको छैन होला। केही गरी ठुलो चोट लाग्यो भने भोलि उता गाउँमा भाइको बिहेमा जानु छ, फेरि भाइको बिहे नै रोकिन्छ। आउनुहोस् माथि आउनुहोस्, सुतौँ आउनुहोस्।
होइन, मलाई ठिकै छ, छेउमै ठिक छ।
आउनु नाइ छेउमा त नसुत्ने, अब फेरि लडेर ढाड खुस्क्यो भने बर्बादै हुन्छ। आउनु सुत्नु बिस्तारै। फेरि त्यति छेउमा नसुत्नुहोस् के तपाईँ, फेरि लड्नुहुन्छ। अलि वर आउनुहोस् न,
होइन, मलाई यहीँ ठिक छ।
आउनु न के, फेरि लड्यो भने अहिले गाह्रो हुन्छ।
होइन, अब त म लड्दिनँ, ठिक छ।
मैले भनेको मान्नुहोस् त, म तपाईँलाई छुँदिनँ के, अलि वरै सुत्नुहोस् न। फेरि लड्नुभयो भने भोलि बिहान उठेर गाउँ जान्छ, यति बेला भइसक्यो। आउनुहोस् त, मैले भने मान्नुहोस् त।
होइन, के हेरिरहनु भएको? अब त निदाए हुन्छ नि।